नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा दुईटा कम्पनीको बारेमा कुरा गर्नेछौँ। एउटा कम्पनी छ भर्खरै मात्र एफपिओ निष्कासन गरेको महुली लघुवित्त कम्पनी हैन। महुली लघुवित्त कम्पनीको चाहिँ एफपिओ चाहिँ कहिले बाँडफाँड हुँदैछ र यो कम्पनीले कति किता एफपिओ निष्कासन गरेको थियो र कतिजनाको आवेदन परेको थियो हैन। अब चाहिँ कतिजनाले त्यो कम्पनीको एफपिओ चाहिँ प्राप्त गर्दैछन् र यो कम्पनीको एफपिओ यदि परिहाल्यो भने हामीले चाहिँ सर्ट टर्ममा सेल गर्दा फाइदा हुन्छ कि अर्थात् लङ टर्ममा होल्ड गर्दा फाइदा होला र कहिलेसम्म बाँडफाँड हुन्छ त्यसको बारेमा कुरा गर्नेछौँ। र दोस्रो कुरा के छ भने आइपिओ निष्कासन गर्ने कम्पनी, जो कि एउटा कम्पनी छ आइपिओ निष्कासन गर्ने अर्थात् Prabhu Steel and Hydro Investment Company Limited। अब यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कुन परियोजनाको लागि यो कम्पनीले आइपिओ निष्कासन गरिरहेको छ हैन, यसका चाहिँ आगामी रणनीतिहरू कस्ता छन्, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब महुली लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ चाहिँ अरू कम्पनीको एफपिओ भन्दा एकदमै उच्च मागको लागि चाहिँ आवेदन परेको थियो हैन। अब झन्डै 18 लाख जनाले चाहिँ आवेदन दिएका थिए यो कम्पनीको एफपिओमा। अब लघुवित्तले पौष 5 गतेदेखि पौष 9 गतेसम्म एफपिओ खुलाएको थियो। अब सिडिएससी का अनुसार चाहिँ 4,75,449 किता एफपिओको लागि चाहिँ रु 100 रुपियाँ अङ्कित मूल्यका दरले 17,85,853 जनाले चाहिँ कुल 2 अर्ब 48 करोड 85 लाख 48 हजार मूल्य बराबरको 2 करोड 48 लाख 85 हजार 840 किताको लागि चाहिँ आवेदन दिएका थिए। जुन महुली लघुवित्तले निष्कासन गरेको 4,75,449 किता एफपिओको भन्दा अब 52.34 गुणाले चाहिँ मागभन्दा धेरै हुन आउँछ हैन। अब यो लघुवित्तको एफपिओ कतिजनाले प्राप्त गर्नेछन् भन्ने सन्दर्भमा कुरा गर्ने हो भने अब 10 किताका दरले जम्मा 47,544 जना भाग्यमानी लगानीकर्ताले चाहिँ प्राप्त गर्नेछन् भने 10 किताभन्दा धेरै आवेदन दिने 9 जना आवेदकर्ताले चाहिँ जम्मा एक एक किता थप गरेर 11 किता चाहिँ प्राप्त गर्नेछन्। अब बाँकी चाहिँ 17,30,000 आवेदकर्ताको चाहिँ हात खाली नै रहनेछ यसपालि चाहिँ। अब यो लघुवित्तको एफपिओ बाँडफाँड कहिले हुन्छ भन्ने सन्दर्भमा कुरा गर्ने हो भने अब इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धकका अनुसार चाहिँ महुली लघुवित्त एफपिओ चाहिँ यसै हप्ता अर्थात् शुक्रबार 19 गते बाँडफाँड गर्ने भइसकेको छ। अब केही प्रक्रियाहरू चाहिँ बाँकी रहेकोले चाहिँ अलि ढिलाइ हुनु गएको हो, नभए 16 देखि 18 को बिचमा गर्ने भन्ने कुरो थियो योभन्दा अगाडि। अब एक दिन अलिकति पछाडि सरेर जो 19 गते चाहिँ हुने भयो है। अब हामीले यो कम्पनीको एफपिओको लागि धेरै दिन कुर्नु पर्ने, जम्मा एक दुई दिनपछि हामीले चाहिँ यसको एफपिओको रिजल्ट चाहिँ प्राप्त गर्नेछौँ। अब त्यसपछि कुरो रह्यो अब यो कम्पनीको एफपिओमा कति फाइदा होला भन्ने सन्दर्भमा कुरा गर्ने हो भने अब यसको अहिलेको बजार मूल्य हेर्ने हो भने जो 1495मा यसको चाहिँ अहिले बजार मूल्य चलिरहेछ हैन। अब 1495का दरले हामीले लिस्टेड हुने बेलासम्म पनि ल घटेर 1400सम्म आउला अर्थात् 1300सम्म आउला, 1400सम्म आउला ल हैन। अब 1400सम्म आयो भने पनि हाम्रो 1000को लगानीले हाम्रो जो 14,000 चाहिँ फाइदा हुने देखिन्छ यो कम्पनीको एफपिओमा चाहिँ, यदि 10 किता परिहाल्यो भने। अब यो कम्पनीको एफपिओ हामीले कहिलेसम्म सेल गर्न सक्छौँ अर्थात् हामीले कहिलेसम्म यो प्रोफिट जेनेरेट गर्न सक्छौँ भन्ने सन्दर्भमा कुरा गर्ने हो भने अब यो कम्पनीको वित्तीय अवस्था त्यति राम्रो चाहिँ छैन है, पहिलाको भन्दा अहिले चाहिँ त्यति वित्तीय अवस्था राम्रो नभएको कारण अब हामीले यो कम्पनीको एफपिओ चाहिँ यही टाइममा सर्ट टर्ममै हामीले सेलिङ गर्दा फाइदा होला हैन, किनकि मार्केट पनि अहिले घट्दो अवस्थामा छ। अब बढ्दो बजारमा भए भए अलिकति फाइदा हुन्थ्यो हैन। अब बजार पनि घट्दो अवस्थामा छ, प्लस यो कम्पनीको वित्तीय अवस्था पनि त्यति राम्रो नभएको कारणले सर्ट टर्ममै हामीले सेल गर्दाखेरि हामीले राम्रै प्रोफिट चाहिँ जेनेरेट गर्न सक्छौँ यो कम्पनीको एफपिओमा चाहिँ। त्यही भएर हामीले चाहिँ सर्ट टर्ममै सेल गर्दा फाइदा देखिन्छ यसमा है। अब अहिले यसको हेर्ने हो भने पेड अप क्यापिटल चाहिँ यसको 32 करोड 23 लाख 78,539 चाहिँ यसको पेड अप क्यापिटल रह्यो हैन। अब यसको 52 हप्ताको हाईको कुरा गर्ने भने 1841सम्म हाई पुगेको थियो, लो भने 800सम्म पनि झरेको कम्पनी हो। अब यसको बुक लोड एडजस्ट हुन पहिलाको टिटिएम इपिएस हेर्ने हो भने 16.76 छ यसको है। अब त्यसपछि फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने 0.56 चाहिँ यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार भनेपछि यत्रो चाहिँ गिरावट आएको रहेछ होइन। अब पी रेसियो यसको हेर्ने हो भने 89.21 यसको चाहिँ पी रेसियो रह्यो। अब price to book value ratio हेर्ने हो भने 7.18 गुणा चाहिँ यसको चाहिँ price to book value ratio हैन। अब रिटर्न इक्विटी हेर्ने हो भने 8.36% चाहिँ यसको रिटर्न इक्विटी। त्यसपछि बुक भ्यालु हेर्ने हो भने 208.42 चाहिँ यसको चाहिँ बुक भ्यालु हो हैन। अब सेयर संरचना यहाँ अब 70 र 30 चाहिँ यहाँ जो एफपिओ निष्कासन गरेको यो 70 र 30 कायम गर्नलाई चाहिँ एफपिओ निष्कासन गरेको यसले चाहिँ। अब ब्रोकर वाइज होल्डिङ हेर्ने हो भने ब्रोकरले चाहिँ 44 नम्बर ब्रोकरले 81,000 होल्ड गरेको छ, 58ले चाहिँ 7,000, 40ले 6,000 र म्युचुअल फन्डले 1,000 होल्ड गरेको छ। स्टक सेन्टिमेन्ट चाहिँ।
अब विकली चाहिँ यो कम्पनी बियरिस सेन्टिमेन्टमा छ यो कम्पनी है। अब यसको वित्तीय अवस्था एकचोटि हेरिहाल्ने हो भने वित्तीय अवस्था त्यति राम्रो चाहिँ छैन है। अब पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन। रिजर्भ एन्ड सरप्लसमा चाहिँ 17.34%ले वृद्धि छ। अब टोटल इक्विटी हेर्ने हो भने 8.33%ले चाहिँ वृद्धि भएको छ। टोटल एसेट चाहिँ 13.52% वृद्धि छ। डिपोजिट फ्रम कस्टमरबाट हेर्ने हो भने 4.3% वृद्धि छ। अब यसको बोरोइङ हेर्ने हो भने 26.58% वृद्धि छ। अब इन्भेस्टमेन्ट हेर्ने हो भने 0%। अब इन्ट्रेस्ट इन्कम चाहिँ 13.68% वृद्धि छ। अब नेट इन्ट्रेस्ट इन्कम चाहिँ 38.17% वृद्धि छ। टोटल अपरेटिङ इन्कम चाहिँ 12.72% वृद्धि छ। अपरेटिङ प्रोफिट हेर्ने हो भने 97.11% गिरावट छ है। अब नेट प्रोफिट चाहिँ 97.11% गिरावटै छ। इपिएस 97.11% गिरावट छ। अब बुक भ्यालु चाहिँ 8.33% वृद्धि छ। रिटर्न इक्विटी चाहिँ 97.33% गिरावट छ। एनपिएल हेर्ने हो भने एनपिएल चाहिँ बढेको छ है, 16.11% वृद्धि छ। अब गत वर्ष फर्स्ट क्वार्टरमा 4.16% थियो भने अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ 4.83% वृद्धि छ है। कस्ट अफ फन्ड हेर्ने हो भने 24.06%ले चाहिँ घटेको छ। यो चाहिँ एकदमै राम्रो है। अब डिभिडेन्डको सन्दर्भमा हेर्ने हो भने 78सम्म चाहिँ यसले डिभिडेन्ड दिएको छ, त्यसपछि डिभिडेन्ड चाहिँ दिएको छैन है। अब यो कम्पनीको एफपिओ यदि परिहाल्यो भने हामीले सर्ट टर्ममा सेल गर्दा फाइदा। अब आइपिओ निष्कासन गर्ने कम्पनी छ Prabhu Steel and Hydro Investment Company Limited. Prabhu Steel and Hydro Investment Company लिमिटेडले पनि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले चाहिँ स्टिल जन्य वस्तुहरू उत्पादन तथा हाइड्रो पावर पूर्वाधारहरूमा लगानी गर्दै आइरहेको यो कम्पनीले चाहिँ नेपालको पूर्वाधार निर्माण र ऊर्जा क्षेत्रमा चाहिँ विस्तार गर्ने उद्देश्यले स्थापना भएको कम्पनी हो यो कम्पनी। यसको प्रमुख कार्यक्षेत्र खासमा यसको भनेको भने कम्पनीले चाहिँ स्टिल जन्य वस्तु उत्पादन गर्दै जस्तै टिएमटी रडहरू भयो होइन, पाइपहरू भयो, त्यसै गरेर तारहरू र यसका साथै हाइड्रो पावर परियोजनाहरू तथा पर्यटन पूर्वाधारहरूमा चाहिँ लगानी गरेको छ यो कम्पनीले। अब कम्पनीले स्टिल जन्य वस्तु उत्पादन गरी बिक्री वितरण गर्दै आइरहेको छ यो कम्पनीले। अब 500 मेगावाट सम्मको चाहिँ हाइड्रो पावर परियोजनाहरूमा लगानी सहकार्य गर्दै आइरहेको छ यो कम्पनी। अब पर्यटन क्षेत्रतर्फ विभिन्न ठाउँमा केबल कार निर्माण र अन्य पर्यटन पूर्वाधार विकास निर्माणमा चाहिँ लगानी गर्दै आइरहेको छ। अब इस्यु म्यानेजर कुमारी क्यापिटल लिमिटेडका अनुसार यो इस्यु म्यानेजर रूपमा चाहिँ कुमारी क्यापिटल लिमिटेडलाई पनि नियुक्त गरिसकेको छ। अब यसको वित्तीय विवरणको सम्बन्धमा कुरा गर्ने हो भने कम्पनीको जारी पुँजी भनेको 2 अर्ब, जसमा चाहिँ 51% चाहिँ प्रमोटरहरूको लगानी रहेको छ भने अब 10% कम्पनीका कर्मचारीहरूको लागि छुट्याइएको छ। अब 10% चाहिँ उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि छुट्याएर चाहिँ बाँकी चाहिँ 29% अर्थात् प्रति कित्ता 50 रुपैयाँ अङ्कित मूल्यका दरले चाहिँ 98 करोड मूल्य बराबरको चाहिँ 1 करोड 96 लाख कित्ता चाहिँ आइपिओ जारी गर्ने योजना बनाएको छ यो कम्पनीले। अब Prabhu Steel and Hydro Investment Company Limited चाहिँ प्रभु ग्रुपको चाहिँ सहायक कम्पनी हो यो चाहिँ है। अब आइपिओबाट प्राप्त रकमले यो कम्पनीले के गर्नेछ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यो कम्पनीले चाहिँ स्टोर र वेयर हाउस चाहिँ स्थापना गर्ने होइन। अब नेपालभर चाहिँ 25 भन्दा बढी स्टोर र गोदामहरू निर्माण गरी स्टिल सामग्रीहरू चाहिँ सहज आपूर्ति गर्ने योजना छ यो कम्पनीको। अब त्यसै गरेर आधुनिक प्रविधिको चाहिँ प्रयोग गर्दै स्टिल जन्य वस्तु उत्पादनको चाहिँ गुणस्तर सुधार गर्ने, अनि त्यसै गरेर 500 मेगावाटसम्मका परियोजनाहरूमा चाहिँ सहकार्य र पर्यटन पूर्वाधारमा चाहिँ लगानी गर्दै पर्यावरण मैत्री पूर्वाधार निर्माण गरी दीर्घकालीन व्यापार चाहिँ सुनिश्चित गर्ने यो कम्पनीको योजना रहेको छ। अब त्यसै गरेर यो कम्पनीले चाहिँ पर्यटन क्षेत्र अर्थात् पूर्वाधार निर्माण क्षेत्रतर्फ चाहिँ अब देशका विभिन्न ठाउँमा चाहिँ केबल कार निर्माण गर्ने, पर्यटकको लागि चाहिँ पुल निर्माण गर्ने, पर्यटकहरूलाई चाहिँ फोकस गरेर रिसोर्टहरू निर्माण गर्ने तथा चाहिँ पर्यटक क्षेत्रसँग सम्बन्धित परियोजना चाहिँ निर्माण गर्ने योजना रहेको छ यो कम्पनीको। कम्पनीले चाहिँ आगामी 5 वर्षभित्र चाहिँ 5 देखि 7 अर्बको चाहिँ वार्षिक कारोबार पुर्याउने लक्ष्य राखेको छ। अब प्रभु समूहको समर्थनले यो कम्पनीको वित्तीय स्थायित्व र रणनीतिक निर्णयहरूले चाहिँ बलियो बनाएको छ यो कम्पनीलाई होइन। यो कम्पनीले नेपालको स्टिल र ऊर्जा क्षेत्रको सम्भावनालाई पहिचान गर्दै लगानीकर्ताहरूलाई चाहिँ आकर्षक प्रतिफल दिने लक्ष्य राखेको छ। यो कम्पनीको आइपिओ नेपाली सेयर बजारमा महत्त्वपूर्ण हुनेछ, किनभने यो कम्पनीले चाहिँ लगानीकर्तालाई दीर्घकालीन लाभांश र परियोजनाहरूको विस्तारलाई चाहिँ प्राथमिकता दिएको छ यो कम्पनीले। यदि यो कम्पनीको आइपिओ आयो भने चाहिँ तपाईँहरू भर्ने कि नभर्ने कमेन्ट सेक्सनमा गएर फटाफट कमेन्ट गर्नुहोला। अब यो कम्पनीको आइपिओ भर्नु नाफा कमाउनको लागि एकदमै उपयुक्त विकल्प हुनसक्छ मेरो विचारमा है। यति नै थियो आजको अपडेट। अब भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला।
च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको आइपिओ, एफपिओ, राइट्स इस्युसँग रिलेटेड अपडेटहरू चाहिँ मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।